हाम्रो यो मिडियाको विषयमा अब उहाँ लामो समय उपत्यका प्रदेशमै रहेर पनि हामीसँग एउटा अग्रजको रूपमा रहँदै आउनुभएका हाम्रा अग्रज दामोदर दाईलाई आफ्नो केही मन्तव्य राखिदिन हुनको लागि चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद महासचिव, यो उपत्यका कमिटीका अध्यक्ष सिर्जना, त्यसै गरी हाम्रा यो नेपाली काङ्ग्रेसका नेता, मेरो त एकदम मित्र, हितैषी मित्र हुनुहुन्छ उहाँ राजुराज जोशी। लामो समयदेखि उहाँले चाहिँ यो विभिन्न यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गर्नुभयो। अहिले काङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ र उहाँलाई यो सफलता मिलोस्। मैले चाहिँ सानो यो राजा सर, यो उपत्यका चाहिँ कसरी बन्यो भनेर चाहिँ हामीले चाहिँ एउटा सानो पनि हामी चाहिँ तिनवटा जिल्लाको एउटा हाम्रो सिर्जना झाले नेतृत्व गर्नुहुन्छ। तिनवटा जिल्लामा हामी 1400-1500 चान्चुन सदस्य भएको जिल्ला हो यो, के अरे उपत्यका हो। नेपालको संविधान सँगसँगै हाम्रो विधान पनि तपाईँहरूले बनाउनु भएको संविधान सँगसँगै हाम्रो विधान पनि त्यही अनुसारले भन्दाखेरि 10 प्रदेशमध्येको यो सबैभन्दा ठुलो सदस्य भएको प्रदेश हो। हामी यहाँ धेरै 77 जिल्लाका सञ्चारकर्मीहरू यो प्रदेशमा बसेर काम गर्नुहुन्छ। यहाँका सञ्चारकर्मीहरूले गरेका समाचार, यहाँले गरेको सम्प्रेषण समाचारहरू विश्वव्यापी रूपमा पुगेका छन्। धेरै साथीहरूको अनलाइन, धेरै साथीहरूको कति टेलिभिजन, कति युट्युब, त्यसपछि गएर चाहिँ पत्रपत्रिका, विशेष गरी काठमाडौँमा उपत्यकामा चाहिँ साना लगानीका मिडिया, त्यसमा पनि साना लगानीका मिडियाहरू थिए, त्यसलाई प्रमोट गर्ने काम हामी सधैँभरि लागिरहेछौँ। तिनटै जिल्ला यसमा एकदमै अग्रसर रूपमा छौँ। नेपाल पत्रकार महासङ्घको अहिले 25औँ महाधिवेशनबाट जुन रूपमा हाम्रो एउटा सशक्त टिम केन्द्रदेखि हाम्रो यो अहिले जिल्ला उसमा आइरहेछ, त्यो टिम चाहिँ एकदमै सशक्त रूपमा नेपालको पत्रकारितामा र वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, त्यसपछि संसार नेपाली जनताको एउटा चाहिँ बोल्ने अधिकारलाई सुरक्षित गर्नको लागि अगाडि बढेको संस्था हो नेपाल पत्रकार महासङ्घ। नेपाल पत्रकार महासङ्घले सधैँभरि तपाईँको राजनीतिक कर्मीहरूलाई पनि सही बाटो हिँड्न सधैँभरि चाहिँ गरिरहेको छ। त्यसले गर्दाखेरि नेपाल पत्रकार महासङ्घले जसरी उपत्यका प्रदेशले धेरै यो नयाँ संरचना बन्दा पनि तपाईँ जसरी अहिले चाहिँ उपत्यका के अरे बागमती प्रदेशको संरचना यो अहिले संविधान अनुसार चाहिँ बागमती प्रदेश पार्टीगत रूपमा पनि बनेको छ। के अरे त्यसमा चाहिँ तपाईँ आफ्नो प्रत्याशी बनिरहँदा हामी पनि यो नयाँ संरचनालाई अलि राम्रोसँग बनाउने र राम्रो राम्रो लैजाने भनेर चाहिँ लागिरहेछौँ। यो प्रदेशले काम जस्तो तिनवटा जिल्ला चाहिँ सभापति हुँदाहुँदै पनि उपत्यका प्रदेशले हाम्रा साथीहरूले बेला बेलामा चाहिँ यो सञ्चारमा आएको विभिन्न कठिनाई, जुनसुकै सरकारले पनि सञ्चार जगतलाई नहेर्ने परम्परा हामी कहाँ भइरहँदा पनि हामी सक्रिय रूपमा लागिरहेछौँ, हाम्रा साथीहरू लागिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि उपत्यका प्रदेशलाई, राजनीतिक दलहरूले पनि उपत्यका प्रदेशलाई माया गरिदिनुहोस्। तपाईँहरूको साथमा र तर तपाईँहरूलाई साथमा रहनेछ, तर साथमा रहँदैमा तपाईँहरूले गरेका कमी कमजोरी चाहिँ हामी पत्रकार सञ्चार जगतले सधैँ कोट्याउनेछ र स्वस्थ आलोचना चाहिँ हामी गर्दै जानेछौँ र तपाईँको सफलतामा राई पनि साथ दिँदै दिँदै स्वस्थ आलोचना चाहिँ हामी गर्ने र तपाईँको सफलतामा हामी पनि साथ रहने र हामी तपाईँको सफलता मिलोस् भन्दै उपत्यकालाई तपाईँले सहयोग गर्न खोज्नुभएको त्यो सहयोगको उपत्यका प्रदेशले सधैँ सराहना गर्नेछ भन्दै तपाईँहरूसँग सानो मन्तव्य राख्न दिनुभयो। तपाईँको उपत्यका प्रदेशलाई विशेष धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्,
धन्यवाद। यो हाम्रो चाहिँ संविधानमा भए पनि हाम्रो कस्तो हो भने सङ्ख्याको हिसाबमा हामीले यो विभाजन गर्दाखेरि हामीले 10वटा प्रदेशमध्ये यो भूगोलको यो 8औँ प्रदेशमा पर्दछ र यहाँले जुन जे जस्तो सहयोग गर्नुभयो, सहयोग भनेको ठुलो सहयोग र सानोले हुँदैन, त्यसले अर्थले मलाई राख्छ जस्तो हामीलाई त्यसले हामीले राखेको छैनौँ। किनभने त्यसले एउटा सुरुवात गर्यो भने त्यो के कार्य हो भन्नेले ठुलो अर्थ राख्छ। र योभन्दा अगाडि पनि हामीलाई महासङ्घमा विभिन्न कहिले व्यापारी, कहिले कर्पोरेट हाउसहरू एउटा इन्ट्रेस्ट लिएर आउने गरेका हुन्छन्। हामीले त्यसमा केही न केही भएपछि हामीले त्यस्ता नलिन पनि सक्छौँ। तर यहाँले चाहिँ एउटा मिडियासँग चाहिँ एउटा सहकार्य, एउटा मिडियासँग सम्बन्धित संस्थाहरूसँग योसँग चाहिँ अगाडि बढ्नु भनेको भनेर यो जुन उहाँले सोचेर आउनुभयो, हामीलाई के लाग्यो भने यो भनेको तपाईँहरू एउटा पोलिटिकलमा हुँदाखेरि मिडियाले त आलोचना पनि त्यहाँ गर्छ, राम्रा कामलाई सराहना गर्छ। तर अहिले यहाँले भनेको यो नितान्त सहयोगी मनले आउनुभएको हुनाले हामीले यसलाई त्यही हार्दिकताका साथ स्वागत गर्ने हामीले चाहिँ एउटा अठोट गरेर यसरी हामी सबैजना जम्मा भयौँ। यसप्रति हामी कृतज्ञ पनि छौँ। अब यहाँले गर्नुभएको सहयोग यो हाम्रा 2400 सदस्यहरू छन्। हामी भोलि सम्मेलनमा पनि हामीले यहाँसम्मको लान्छौँ, किनभने यो एउटा राम्रो काम भएको हुनाले त्यहाँसम्म पुर्याउनु एकदम यो उचित हुन्छ। हामीलाई सरकारले पनि कति ठाउँमा चाहिँ सम्बोधन नगरिरहेको अवस्थामा यहाँले यो जुन सहयोग गर्नुभएको छ यसप्रति आभार व्यक्त गर्दै अब यहाँको छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उपत्यका प्रदेश समितिका सभापति सिर्जन दाजी र हाम्रो पत्रकार जगतमा अग्रज भूमिका निर्वाह गर्नुहुने दामोदरजी, उहाँलाई म दामोदरजीलाई म पञ्चायतकालदेखि नै चिन्छु। पञ्चायतकालमा पनि उहाँले सङ्घर्षमा धेरै साथ दिनुहुन्थ्यो र यो पत्रकारिताबाट पनि दिनुहुन्थ्यो भने अब आफै सक्रिय भएर पनि दिनुहुन्थ्यो र उहाँलाई आज यहाँ मैले देख्दाखेरि एकदम म खुसी भएको छु।
हजुर।
अब उहाँ जस्तो प्रजातन्त्रको लागि लड्ने धेरै पत्रकारहरू अब त्यतिखेर त उहाँ
के गर्ने?
अग्रजको रूपमा नै आउनुभएको थियो र अहिले पनि पत्रकारिताले जसरी व्यवस्था परिवर्तन गर्नलाई सहयोग गरेको थियो, त्यसको लागि पनि हामीले पत्रकारितालाई एकदम निष्पक्ष, स्वतन्त्र, भयरहित बनाएर अगाडि बढाउनको लागि हामीले हामी प्रजातन्त्रको लागि लडेका मान्छेहरूले प्रजातन्त्रलाई दिगो बनाउनको लागि पत्रकारिताको ठुलो हात हुन्छ र पत्रकारले स्वतन्त्र निष्पक्ष भएर कुनै पार्टीको पक्षमा नभई
पदयात्रा विदेशमा छ। तपाईँको प्रोग्राममा छ। अँ, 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 विराटनगर, भरतपुर, अनि जनकपुर नजिक पर्छ होइन?
जे सही कुरा हो त्यही सही कुरा विश्लेषण गरेर लेख्दाखेरि हाम्रो देशको प्रजातन्त्र बलियो र मजबुत हुन्छ।
राजीव कहाँ नजिक पर्छ तपाईँलाई?
त्यसको लागि तपाईँहरूले प्रयत्न गर्नुहोला।
तपाईँ कहाँ हो?
र मलाई यहाँ जुन आज यो पत्रकार उपत्यका पत्रकार महासङ्घलाई सहयोग गर्ने मौका दिनुभयो, त्यसको लागि म यो उपत्यका पत्रकार प्रदेश समिति र यसको अध्यक्ष र तपाईँहरू सब जो यहाँ उपस्थित दिनुभयो उहाँहरू सबलाई म धन्यवाद दिन्छु।
भरतपुर भनेको कहाँ हो? लालबन्दी, जनकपुर नजिक पर्छ तपाईँलाई। तपाईँ चाहिँ कहाँ हो भने जनकपुर हो?
र म आगामी दिनमा पनि आफ्नो क्षमता अनुसार तपाईँहरूलाई यो राजनीति गर्ने व्यक्ति कहिले सत्तामा हुन्छ कहिले हुँदैन, सत्तामा हुँदा वा नहुँदा र मेरो जतिसुकै मेरो आलोचना, मैले नराम्रो काम गर्दाखेरि तपाईँहरूको आलोचना एकदम म सहर्ष स्वीकार पनि गर्छु।
ए, तपाईँ विदेशमा विराटनगरमा
त्यो स्वीकार गर्दा गर्दै पनि पत्रकार साथीहरूलाई मैले आफूले सकेको सहयोग म सधैँ नै गर्नेछु।
विराटनगर गाडी पाइन्छ।
यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, जय नेपाल।
धन्यवाद राजु सर। अवश्य पनि यहाँले भने जस्तै हामीले यो जुन सहयोग गर्नुभयो, हामीले यो कलम राम्रो चलाउँदा प्रजातन्त्र पनि त्यसले बलियो हुनेमा हामीले पनि त्यो दृढ गरेका छौँ।
नेपाललाई
र यहाँले पनि अझै अब राम्रो काम गर्दै जानुहुन्छ र हामीले यसलाई चाहिँ अझै प्रोत्साहन गर्न पाऊँ भन्ने हाम्रो कामना पनि गरेका छौँ।
अँ, अँ।
र अब भने कार्यक्रममा यहाँले जुन सहयोग गर्न खोज्नु भएको छ त्यो हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म र हाम्रो यो दिइदिनु हुनको लागि सिर्जनालाई म अनुरोध गर्दछु।
यसो मिलाइहाल्यो।
धन्यवाद, यहाँले हामीलाई सहयोग पनि हस्तान्तरण गर्नुभएको छ। यो हामीले अब यहाँ केही निर्णय गरेर उचित काममा यो प्रयोग गर्नेछौँ। र अब यो धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हाम्रो उपत्यका प्रदेश समितिका नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिका अध्यक्ष सिर्जन झाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। कार्यक्रमका आज विशेष व्यक्तित्व राजु दाई, त्यसै गरी सञ्चार जगतका धरोहर दामोदर दाई लगायत मेरा कार्य समितिका सम्पूर्ण साथीहरू र मिडियाकर्मी साथीहरू, आज नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिको इतिहासमा नै पहिलो कालखण्ड अर्थात् श्री गणेश भएको अवस्था छ। किन भन्दा एउटा राजनीतिक कर्मीले आएर सञ्चार जगतलाई केही गर्छु, सञ्चार जगत उठानको लागि केही गर्छु भनेर आउनु नै हाम्रो लागि चाहिँ सुखद पक्ष हो कि संसारको महत्त्व बुझेर नै उहाँहरूले यहाँसम्म आइपुग्नु भएको कुरा हामीले बुझेका छौँ र भोलिका दिनमा पनि अझ यस्तै सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। र आज उहाँले जुन ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ, सहयोगको अघि हाम्रो महासचिवले भन्नुभएको जस्तै भोलि हाम्रो हुने प्रदेश सम्मेलनमा पनि खुब चर्चाको विषय बन्नेछ र त्यो विषयलाई लिएर भोलिका दिनमा हुने सम्पूर्ण नीतिगत निर्णयहरूमा उहाँले गर्नुभएको योगदानका विषयमा हामीले दस्तावेजीकरण गर्नेछौँ। र आज जुन सहयोग गर्नुभएको छ त्यो अघि भन्नुभएको जस्तै छोटो या ठुलो सानो सहयोगको कुनै अर्थ छैन, उहाँले जुन हृदय फुकाएर जुन सहयोग गर्नुभएको त्यसको लागि उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र भोलिका दिनमा उहाँको उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ कि सञ्चार जगतलाई उहाँले नजिकबाट निहाल्न, हुन त संचारको हितैषी व्यक्तित्व हुनुहुन्छ। हिजोको दिनमा पनि महानगरमा चुनाव लड्दै गर्दा उहाँले के मतले पराजित हुनुभयो त्यो प्राविधिक कुरा हो र भोलिका दिनमा उहाँलाई राजनीतिक सफलता प्राप्त होस् भन्ने हामी सञ्चार जगतको क्षेत्रबाट हामीले गर्नुपर्ने सकारात्मक सहयोगहरू गर्ने नै छौँ र उहाँको सुखद भविष्य र उहाँको सुखद राजनीतिक यात्राको कामना गर्छौँ। हस्, धन्यवाद, नमस्कार। हस्।